सेवारो नमस्कार। र धेरै दिन बादमा म तपाईहरुलाई फेरि मेरोमा भिडियो लिएर आएको छु मेरो पेजमा। र भिडियो चाहिँ के लिएर आएको छु भन्दाखेरि चाहिँ तपाईहरुलाई अर्ग्यानिक फल, यो तपाईहरुले देख्नुहुँदै होला, यो चिन्नुहुन्छ होला, तपाई कतिले चिन्नुहुन्छ होला, कतिले चिन्नुहुन्न होला। र यो चाहिँ अर्ग्यानिक फल हो र यो चाहिँ नेभारो र हाम्रो लिम्बू भाषामा चाहिँ पछे भन्छ यसलाई। र हामी यो चाहिँ सानोमा एकदमै खाने गर्थ्यौँ र यो सानोमा बिस्किट भने पनि, अहिलेको ललिपप भने पनि है, चिप्स भने पनि सबै कुरा चाहिँ यो थियो हाम्रो लागि चाहिँ, किनभने हामी नाइन्टिजको परियो, त्यसै कारणले यो चाहिँ मिठाईको रूपमा, बिस्किटको रूपमा हामी चाहिँ खान्थ्यौँ। र अहिलेको नानीहरूले त जान्दैन पनि खानु, यो के हो के हो चिन्दैन पनि राम्रो। र यो सिङ्गा चाहिँ मेरो आफ्नै प्रकारको साइनो छ र सानोदेखि नै यो सिङ्गा साइनो गारेर गाँसेर आएको र हुर्केको, र त्यसै कारणले यो मलाई एकदमै असाध्यै मनपर्छ खानु यो। र यो समय पनि भयो यो खाने बेला, र यो यही समयमा चाहिँ पाक्छ यो। र यो चाहिँ कतिले चाहिँ भन्छ र दबाई पनि हुन्छ भनेर भन्छ, र त्यो दबाई चाहिँ मलाई थाहा भएन के को दबाई हुन्छ। र यो चाहिँ भन्छु खानु चाहिँ हुन्छ यो, र हामी प्रायः खाइबस्थ्यौँ हामी पहिला। र यो एकदम मजाको छ, यहाँ तपाईँहरूले हेर्नुहोस्, यहाँ हनी निक्लिँदैछ यसमा है, मजाको छ हनी, यो प्रकारले निक्लिने गरेको छ। र यो भित्रको हनी चाहिँ खुदो चाहिँ तपाईँहरूले खान सक्नुहुन्छ, र त्यो भित्र भएको पनि र अलिक कुहिएको छ भने चाहिँ तपाईँहरूले नखानु होला, र राम्रै छ भने, फ्रेस छ भने चाहिँ खानुहोस्, किनभने यो हनी भित्र सबै चाहिँ राम्रो छ भनेर भन्न सकिँदैन। र खानुहुन्छ भन्दैमा भित्र फुटाएर जस्तो छ त्यस्तै चाहिँ खानु हुँदैन, किनभने अलिकति हेल्थको पनि केयर गर्नुपर्छ। र आज चाहिँ म यो खाने भनेर चाहिँ अघि मेरो बहिनीले टिपिदिएको छ यो। र यो चाहिँ अब यो दुईवटा त खान सकिँदैन, यो एउटामा पनि आधी मात्रै खान सकिन्छ, किनभने यो एकदमै उयै हुन्छ। र यहाँ चाहिँ म तपाईँहरूलाई फुटाएर देखाउँदैछु। यहाँ हेर्नुहोस्, हनी एकदम मजाको छ, यी यति ठेम्मै छ, यी हेर्नुहोस् एकदमै राम्रो छ यो, यसमा किरा पनि केही छैन र एकदमै खानु लायकको छ, दामी छ यी। र यो चाहिँ अहिले सिजन भएको छ, तपाईँहरूले पनि खान सक्नुहुन्छ। यो के के को दबाई त हुन्छ भन्छ, तर मलाई दबाईको रूपमा चाहिँ मलाई त्यस्तो थाहा भएन। र यो चाहिँ यसरी चम्चीले निकालेर खाँदा चाहिँ राम्रो हुन्छ। यहाँ तपाईँहरूलाई देखाउँदैछु म, राम्रो हुन्छ यो। तपाईँहरू नघिनाउनुहोस्, यो कति त अब घिनाउँछ होला। र यो चाहिँ एकदमै अर्ग्यानिक फल हो, र यो चाहिँ हामी सानोमा साह्रो खाएर हुर्केको हो, र त्यसै कारणले होला अहिले दाँतमा केही किराहरू पनि परेको छैन। र अहिलेको नानीहरूको चाहिँ 3-4 वर्षमै दाँतमा किरा परेको हुन्छ, किनकि यस्तो खानु पाउँदैन, यस्तो खाँदैन, मिठाई खान्छ र आर्टिफिसियल बन्नेकोहरू खान्छ। या हामी चाहिँ यसरी नेचुरल्ली बन्नेको चाहिँ खान्थ्यौँ, र त्यसै कारणले चाहिँ हाम्रोमा अझैसम्म दाँततिर किरा पसेको छैन। र यो हेर्नुहोस् यस्तो हुन्छ हनी, यसमा केही छैन, किरा केही छैन। मैले राम्रै हेरेर खाँदैछु, यसको टेस्ट दामी हुन्छ। म खाएर तपाईँहरूलाई टेस्ट बताउँछु ल। दामी गुलियो छ, एकदमै गुलियो हुन्छ यो। र तपाईँहरूले पनि कहीँ बोट देखिहाल्नुभयो भने, पाकेको छ भने चाहिँ तपाईँहरूले पनि टिपेर खान सक्नुहुन्छ यो, किनभने यसमा न त केमिकल प्रयोग भएको छ, यो आफै नेचुरल्ली पाकेको, नेचुरल्ली बन्नेको फल हो। र त्यसै कारणले यो खाँदा चाहिँ एकदमै अब शरीरलाई त असाध्यै राम्रो नै हुन्छ, किनकि यहाँ केमिकल हुँदैन है, यहाँ मान्छेले यो बनाएको केमिकलको प्रयोग भएको हुँदैन, यो नेचुरली पाकेको हुन्छ। त्यसै कारणले पनि यो दबाई हुन्छ होला भनेर चाहिँ म यहाँबाट तपाईँहरूलाई भन्न चाहन्छु। र कतिले चाहिँ दबाई नै हुन्छ भन्दैछ, तर मलाई चाहिँ थाहा भएन के दबाई हुन्छ भनेर, र पछाडि थाहा भयो भने म तपाईँहरूलाई त्यो पनि भन्नेछु। दामी मिठो। तपाईँहरूले खाँदा चाहिँ याद गरेर खानुहोस् है, तर किनभने यसमा किरा पनि हुन्छ है। तपाईहरु भित्र गुलियो साह्रै पाकी गएकोमा चाहिँ तपाईहरुले किरा पनि पाउन सक्नुहुन्छ, किरा पनि हुन्छ। त्यसै कारणले तपाईहरुले किरा चाहिँ हेरेर खानुहोला।